यति बेला एउटा खुसीको खबर, बिपिन जोशी सकुशल भएको कुरा यति बेला
जब उसले मम्मी भनेर मेसेज गर्दै पनि मेरो लागि धेरै ठुलो हुने।
सामाजिक सञ्जालमा यत्रतत्र भइरहँदाखेरि यति बेला हामी कञ्चनपुर जहाँ बिपिन जोशीको घर छ, हामी यहीँसम्म आइपुगेका छौँ।
म विपिनको मम्मी। कब्जामा गएको 14 महिना पुरा भइसक्यो, उसको कुनै आवाज पनि सुन्न सकेका छैन। साह्रै गाह्रो छ हामीलाई, केही सोच्न पनि सक्दैनौँ। कस्तो अवस्थामा रहेको होला, हाम्रो त यस्तो अवस्था छ भने उसको कस्तो अवस्था भयो होला। त्यो खुसी त भयो, अब घरमा त्यसको आवाज नसुन्नसम्म के भन्ने, केही भन्न सक्दैन।
यति बेला एउटा खुसीको खबर सामाजिक सञ्जालमा यत्रतत्र भएको छ। बिपिन जोशी प्यालेस्टाइनी समूह हमासले विगत 14 महिनादेखि बन्धकमा राखिएका बिपिन जोशी सकुशल रहेको कुरा यति बेला सामाजिक सञ्जालमा यत्रतत्र भइरहँदाखेरि यति बेला हामी कञ्चनपुर जहाँ बिपिन जोशीको घर छ, हामी यहीँसम्म आइपुगेका छौँ। परिवारमा यति बेला के भइरहेको छ, सामाजिक सञ्जालमा जुन रूपमा यति बेला यो समाचार छापिएको छ, जुन रूपमा समाचार आइरहेको छ, यसमा कतिको सत्यता छ, परिवारले के बुझिरहेको छ, यो विषयमा आज हामी बिपिन जोशीको मम्मीसँग थोरै कुराकानी गर्दैछौँ। मम्मी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम पद्मा जोशी हो, म विपिनको मम्मी। बिपिन हमासको कब्जामा भएको पनि पुष्टि भएको पनि वर्ष दिन भइहाल्यो भने कब्जामा गएको लगभग 14 महिना पुरा भइसक्यो, उसको कुनै आवाज पनि सुन्न सकेका छैन।
हजुर।
साह्रै गाह्रो छ हामीलाई, केही सोच्न पनि सक्दैनौँ। कस्तो अवस्थामा रहेको होला, केही हाम्रो त यस्तो अवस्था छ भने उसको कस्तो अवस्था भयो होला। त्यो त्यहाँको त्यो काली गर्दो त्यो दृश्य हेर्दाखेरि त त्यहाँ मान्छे कस्ता कस्ता देखिरहेका हुन्छन्। त्यो ठाउँमा छ भन्दाखेरि उसको त्यो भय त्रासले पनि साह्रै उसको कस्तो मानसिक तनाव भयो होला, उसलाई कस्तो भइराख्या होला। अहिलेसम्म कुनै ठाउँ पनि पहल गर्दा गर्दा पनि अहिलेसम्म रिहाइ हुन सकेका छैन। साह्रै दुःख लाग्दो कुरा त्यो छ। तर आजको यो न्युजमा सुन्दाखेरि अलिक खुसीको महसुस त भइराखेको छ, आशा पनि जागेर आएको छ। सायद त्यो कुरा साँच्चै नै हुनुपर्छ, भगवान्ले साथ दियो भने त्यो खुसीले मेरो घरसम्म पुगाइदिनु होला सबैलाई।
नरुनु आन्टी, पक्कै पनि भगवान्ले तपाईँको पुकार सुन्नुहुन्छ। लाखौँ नेपालीहरूले यति बेला प्रार्थना गरिराख्नु भएको छ कि सकुशल बिपिन जोशी नेपाल आउनुपर्छ, आइदिए हुन्थ्यो भन्ने पनि छ। आज यो खुसीको खबर हामीले सुने लगत्तै तपाईँलाई भेट्नको लागि पनि आएका छौँ। कति बेला सुन्नुभयो तपाईँले यो बिपिन जोशी सकुशल रहेको कुरा र छिटै नेपाल ल्याउने कुरा जुन समाचारमा आएको कुरा छ, कति बेला सुन्नुभयो हजुरले मामु?
मैले त बिहान त सुनिनँ, टाइम त्यति मोबाइल पनि हेर्दैन धेरै, पछि सुनेको थिएँ। त्यो सुन्दाखेरि अब साँच्चै भन्ने होलान् उनले, झुटा किन भन्ने होलान्, राजदूत जस्तो मान्छेले सत्य नै होला सायद भनेर ठुलो आशा जागेर खुसी त भयो। अब घरमा त्यसको आवाज नसुन्नसम्म के भन्ने, केही भन्न सक्दैन। जब उसले मम्मी भनेर मेसेज गर्दै पनि मेरो लागि धेरै ठुलो हुने, संसारमा बाँचे जस्तो हुने थियो।
ठिक छ मामु, नरुनु, धेरै नरुनु, गाह्रो होला हजुरलाई।
अहिले त म मरेतुल्य नै छु।
जुन खबर आएको छ यो खबर पक्कै पनि सत्य नै हो। यत्तिकै किन लेख्नुहुन्थ्यो र? आधिकारिक भएर त उहाँले लेख्नु भएको होला, भन्नुभएको होला। आशा गरौँ हाम्रो छोरा छिटै नेपाल आउँछन् र तपाईँको अँगालोमा बेरिन्छन्। टेन्सन फिल नगर्नु धेरै।
भगवान्ले छिटो नै छिटो सबैको प्रार्थना र आशीर्वाद लागोस् मेरो छोरालाई।
सबैको साथ सहयोगले मेरो छोरा छिटै रिहाई भएर घर पुगोस्, यही मेरो सरकारसँग पनि प्रार्थना छ। आग्रह बिन्ती गर्दै गर्दै अहिलेसम्म पनि आग्रह बिन्ती त गरेकै हो, तर पहल गर्दा गर्दै अहिलेसम्म कुनै रिहाई हुन सकेन।
एउटा आमालाई,
तर छिटै रिहाई गरिदेलान् भन्ने अझै आशा बोकेको छु।
एकजना आमालाई कति पीडा हुन्छ दर्शक महानुभावहरू, आफ्नो सन्तान आफूबाट टाढिँदै गर्दाखेरि त कति तनाव हुन्छ, एकैछिन नबोल्दै गर्दाखेरि त कति तनाव हुन्छ। आज 14 महिना भयो आफ्नो छोरासँग कुराकानी गर्न नपाएको, समाचारमा यत्रतत्र विभिन्न कुराहरू आउँछन्, ती कुराहरू पनि सुन्नै पर्ने हुन्छ। एउटा आमालाई अनेक कष्ट भोग्नुपर्ने हुन्छ। आज आफ्नो छोरा सकुशल भएको खबर सुन्दै गर्दा यति बेला बिपिन जोशीको आमाको आँखामा आँसु छन्। यी आँसु पक्कै पनि खुसीका हुन्। छिटै मात्रै बिपिन जोशी जसरी अहिले समाचारमा आइरहेको छ, बिपिन जोशी सकुशल रूपमा छन्। प्यालेस्टाइनी समूह हमासले उनलाई बन्धक बनाएर राखेको छ, तर सकुशल रूपमा छन् भन्ने जुन खबर आइरहेको छ, यो खबर पक्कै पनि सत्य होस् र यो कुरामा चाहिँ सम्बन्धित पक्ष राज्यले यसमा विशेष ध्यान दियोस्। जसरी अहिले यो खबर आइरहँदाखेरि कसरी हुन्छ, बिपिन जोशी कुन ठाउँमा छन्, राज्यले अब त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। र आज बिपिन जोशी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्, आज हजारौँ नेपालीहरू यसरी अरूको देशमा गएर बन्धक बस्नुपर्ने, अरूको देशमा गएर काम गर्नुपर्ने बाध्यता पनि त रहेको छ। त्यो भएर यो कुरा जब जुन कुरा अहिले सामाजिक सञ्जालमा आइरहेको छ, बिपिन जोशी सकुशल छन्, नेपाल फिर्ता गर्नुपर्छ भनेर जुन किसिमले आवाज उठिरहेको छ, यसमा मुख्य दायित्व भनेको सरकारको हो। सरकारले यसमा गहन रूपमा यो कुरालाई लिनुपर्छ, पक्कै पनि लिई पनि रहेको छ होला। जसरी हुन्छ बिपिन जोशी कहाँ छन्, छिटोभन्दा छिटो उनी बसेको लोकेसन पत्ता लगाई उनलाई नेपाल ल्याउनको लागि कोसिस गर्नुपर्छ। नेपाल सरकारलाई म यो विनम्र अनुरोध गर्दछु। बिपिन जोशीको मम्मीले पनि यही नै भनिराख्नु भएको छ। मम्मी, हजुर,
त्यो निर्दोष विद्यार्थी हो, अन्तर्राष्ट्रिय जगतले पनि त्यो निर्दोष विद्यार्थीको त्यो दुःख पीडालाई सम्झेर आफ्नै छोरा सरह मान्दै त्यसलाई जसरी भए पनि त्यहाँबाट रिहाई गरिदिनु होला। त्यो हमास प्रमुखलाई पनि भनिराखेको छु।
अहिले को को हुनुहुन्छ तपाईँको घरमा?
छोरी मात्र छ घरमा, बुवा उहाँ जानुभएको छ।
छोरी, हजुर। बाबालाई भन्नुभयो, बिपिनको बुवालाई?
अनि समाचार उहाँले सुन्नु भएको छैन। त्यो समाचार त्यहाँ नेट पनि चल्दैन, सुन्नु भएको छैन, फोन पनि भएको छैन आज।
हुन्छ आमा, नआत्तिनु होला। पक्कै पनि भगवान्ले तपाईँको पुकार सुन्नुहुन्छ र जुन हिसाबले यो समाचार आयो, यतिका महिना पछाडि बिपिन जोशी सकुशल छन् भन्ने कुरा आधिकारिक स्रोतबाटै यो समाचार आएको छ र सामाजिक सञ्जालमा पनि यो समाचार यति बेला यत्रतत्र भइरहँदाखेरि यसलाई विश्वास गर्नुहोस्, छिटै मात्रै बिपिन जोशी घरमा आउनेछन्। है आमा,
हजुरको यो वाणी वचन सफल बनोस्, फलिफाप होस्।
नेपाल सरकारलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई?
नेपाल सरकारलाई जति सक्दो चाँडो अब त्यसको लोकेसन पनि पत्ता लगाएर एकचोटि सक्दो छिटोभन्दा छिटो त्यसलाई रिहाई गरिदिन भन्ने आग्रह र बिन्ती गरिराखेको छु।
हुन्छ, अहिले म तपाईँसँग छुट्टिन्छु। हस्, नमस्कार।
हजुर।